सबैले नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा जोडिनु सम्पूर्णमा। आज श्री वाङदी मायाले माध्यमिक विद्यालयमा हुन गइरहेको यो फेरि भेटौँला कार्यक्रममा कक्षा 10 का भाइ बहिनीहरूलाई विभिन्न कार्यक्रम आयोजना गरेर हाम्रा 9 का भाइ बहिनीहरूले विदाई कार्यक्रम राखेका छन् र अरू चाहिँ मैले हजुरहरूलाई भिडियोमा नै देखाउने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला अनि युट्युबमा नयाँ जोडिनु भएको छ भने युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। विदाई कार्यक्रमको लागि माला तयार हुँदैछ। के छ त, कतिवटा बनायो भाइ बहिनीहरूलाई?
Hello guys, welcome to my new vlog भन्नु।
24वटा। तयारी जे होस् तीव्र गतिमा चाहिँ बढिरहेको छ होइन?
हुन त कक्षा 11-12 यहाँ नै खोलिएको छ। कोही साथीहरूले यही नै पढ्नुहोला, तर सबैको चाहना एउटै हुँदैन। कोही बाहिर पढ्न जानुहुन्छ होला। जब
रुने बेलामा त पुरा हाँसे जस्तो केटा के हो? सुभाष हेरे ल केटा होला है।
यो बिदाई भन्दाखेरि आफैमा एउटा शब्द सुन्नमा पनि अलि नमजा नरमाइलो लाग्ने जस्तो लाग्छ।
Class teacher sir Sanjay sir.
कुनै समय 12-13 वर्ष अगाडि म पनि अर्जुन बोर्डिङ स्कुल तमघासबाट बिदाई भएको थिएँ। त्यति बेला पनि म तिमीहरू जस्तै त्यस्तै बेन्चमा बसेर आफूलाई चाहिँ अलि नमजा लागे जस्तो अनुभव भइरहेको थियो। सायद अहिले पनि तिमीहरू त्यस्तै, तिमीहरूको अनुहार हेर्दाखेरि तिमीहरूलाई पनि नमजा लागिरहेको छ हामीले देख्न सक्छौँ। यो बिदाई भन्ने शब्द तिमीहरूको अब उज्जवल भविष्यको लागि हो। तिमीहरूलाई सानो छँदाखेरि तिमीहरूलाई कसैले सोधे होलान् तिमीहरू पछि भविष्यमा गएर के बन्ने, कसैले जानेर अथवा अन्जानमा भने होला डाक्टर इन्जिनियर। अब तिमीहरूले त्यो सपना बुन्ने बेला भएको छ। अहिलेको समय एकदमै प्रगतिशील समय छ। अहिलेको समयमा तिमीहरूलाई खेसरा सर्टिफिकेटले मात्र केही हुँदैन।
फुलबुट्टे सारे सपक्क पारी पछ्यौरी मलमलको। फुलबुट्टे सारे सपक्क पारी पछ्यौरी मलमलको। कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचलको।
कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई फेरि भेटौँला कार्यक्रमका सभापति महोदय, यस विद्यालयका शिक्षक स्टाफ मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 द्वारा 10 कक्षाका विद्यार्थीहरूलाई एउटा फेरि भेटौँला तथा एसईको शुभकामना कार्यक्रममा उपस्थित भएका छौँ। हामीले हो पहिलेदेखि बिदाई गर्ने, छुट्टिएर जाने असाध्यै नरमाइलो कुरा हो, तर पनि आज हामी यो एउटा औपचारिक कार्यक्रममा फेरि भेटौँला कार्यक्रम गरेका हौँ, किनकि हामी यसै विद्यालयमा कक्षा 11 सञ्चालन गरेका छौँ र सम्पूर्ण विद्यार्थीहरूलाई एसईमा उच्च सफलताको शुभकामना दिने कार्यक्रम यो मुख्य कार्यक्रम रहेको छ। मलाई आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले मिहिनेत गरेर आगामी चैत्र 7 गतेबाट हुने एसईई परीक्षामा उत्कृष्ट नतिजा लिएर पुनः अर्को वर्ष हामी कक्षा 11मा।
रुन त रोएछ नि भाइ होइन? ल बेस्ट अफ लक सबैजनालाई, अनि आउने कक्षा 11मा सबैजनाले welcome गर्न पाउँछ है।
सेल्फी खिच्नलाई
ए रोइ कि यो होइन? ल
यो गीत त प्रशान्तले गाएको छ होइन?
पछि गएर केटाले अब पढाइ।